र आज यो वान डे ट्रेनिङ प्रोग्राम है for CIs of Gangtok district, यो जुन चाहिँ प्रोग्राम थियो, त्यसमा अब उहाँहरूलाई चाहिँ बेसिकली अब रोल्स, अब उहाँहरूको भूमिका के हुनुपर्ने इन फिल्ड है, specially roles, powers and responsibilities of field functionaries भनेर जुन चाहिँ एउटा हाम्रो ट्रेनिङ थियो थिम। यो थिममा ट्रेनिङ चाहिँ अब बेसिकली कोअपरेटिभ विक सेलिब्रेसनको एउटा सन्दर्भमा पनि भएको हो। र यो ट्रेनिङ प्रोग्राम चाहिँ गान्तोक र सिकन, हाम्रो Gangtok district and Sikon as an organization दुईवटा हामी जोइन्टली अर्गनाइज गरेर हामी यो प्रोग्राम गऱ्यौँ। सो it was मतलब पार्टिसिपेसनमा हाम्रो लगभग एराउन्ड 35-40 जस्तो हाम्रो पार्टिसिपेन्ट्सहरू थियो भने यो ट्रेनिङ प्रोग्रामले चाहिँ अब हाम्रो बेसिकली जति पनि यो फिल्ड फङ्सनरिजलाई कसरी how to go ahead, how to work in the एउटा सोसाइटिज, भेरियस प्लेसेस होइन, when you are in field, how to deal with people, आफ्नो सबै कुरोहरू यसमा सिकाइयो। धेरै कुरो यसमा थियो। अनि SICON has been doing this time and again. अन्त यसलाई अब जुन चाहिँ यो ट्रेनिङ प्रोग्राम्सहरू छ, यो चाहिँ बेसिकली हाम्रो not only to the members of the cooperative society but also to the government employees, specially अब जो अहिले एडहकमा यसरी आउनुभएको छ, एसिआई, सिआइस, पिएस, सो उहाँलाई हामीले यसरी इक्विप गर्नुपर्छ so that in days to come whenever उहाँहरू पनि अब एउटा रेगुलर भएर हायर ऱ्याङ्कमा पुग्दै जान्छ, उहाँहरूको they'll be having that एउटा एक्सपिरियन्स, लेभल अफ एक्सपिरियन्स है। अन्त फर्दर यसलाई अब भन्नुपर्दा हाम्रो सिकन चाहिँ we are tying up with Tribhuvan Sahakari University, which is like primarily पहिला चाहिँ इर्मा भनेर भनिन्थ्यो आनन्दमा। So that IRMA has been converted to Tribhuvan Sahakari University since 2025. अनि इर्मा, हाम्रो यो टिएसयुबाट, त्रिभुवन सहकारी युनिभर्सिटीबाट चाहिँ हामीले एउटा एफिलिएसन प्रोग्राम लिएको छौँ, जुन चाहिँ जसलाई हामीले एउटा यो certificate, diploma in cooperative management भन्ने एउटा हामीले यो डिप्लोमा कोर्सको एउटा एफिलिएसन चाहिँ लिएको छौँ। So it is called program affiliation with Tribhuvan Sahakari University. यसमा we are right now working on it. अन्त एउटा हाम्रो फिल्ड भिजिट भइसकेको छ, उहाँहरूको टिम आएर यहाँ सबै इन्सपेक्सन गर्नुभयो। They have all verified the infrastructures, सबै कुरोहरू यहाँ हेर्नुभयो। अनि एभाइलेबल जे पनि छ उहाँहरूले सबै हेरेर चाहिँ फ्यु क्राइटेरियाजहरू ले डाउन गर्नुभएको छ, जसमा एउटा चाहिँ गभर्मेन्टको एप्रुभल या कन्सर्न एडुकेसन डिपार्टमेन्टको एप्रुभल पनि अब as per the policies of the state त्यो चाहिँ एट पार हुनुपर्छ। त्यो हामीले अब मतलब it is the duty of SICON to procure all those approvals भन्दा चाहिँ we have pushed this matter with the state government. So hopefully अब त्यहाँबाट पनि एकदम पोजिटिभ रिप्लाई आउँछ होला। Immediately thereafter we'll be starting with this course and infrastructures are ready है। यसले चाहिँ के हुन्छ भन्दा चाहिँ this diploma in cooperative management is particularly focused not only for the members of cooperative society or the managers or any other, they are equally important for our people, for our newly recruited ACIs as well. अब गभर्मेन्टले उहाँले स्पोन्सर गर्नु भएर यहाँ हामीलाई मेम्बर्सहरू यसरी स्टुडेन्ट्सहरू दिनुभयो भने बाहिर जानु पर्दैन। Like, for example, they don't have to visit RICMs, they don't have to visit the parent organization Baikunth Mehta VAMNICOM जुन भन्छौँ। सबै कुरो सिक्किमभित्रै हुन्छ। सो this is one एउटा facility that we are going to avail. अन्त very soon we'll be in operation with this diploma course as well है। यति भन्दै अब मेरो यो कुरा चाहिँ यहीँ शेष गर्न चाहन्छु। Thank you.